Your journey going now?
It's been smooth now, but when we reach to Darjeeling, it might be difficult for us.
Darjeeling जाने क्रममा हामी यति बेला जोरपोखरीमा आइपुगेका छौँ। यो भारत सरकारको भूभागमा पर्छ, जुन चाहिँ दृश्य अवलोकन गर्नका लागि जोरपोखरीबाट पनि कञ्चनजङ्घा हिमाल देख्न सकिन्छ। जुन कञ्चनजङ्घा हिमाल यसरी हेर्दाखेरि एकदम कञ्चन आँखालाई पनि बेग्लै महसुस हुने, मानसपटलमा पनि स्वच्छता छाउने र मनमा भएका कुण्ठाहरूलाई पनि यहाँ आएर धेरै बेरसम्म हेर्ने हो भने मनमा भएको कुण्ठाहरू पनि बिसाउन सकिने महसुस गराउने यस हिमाल निकै अल्गो र उच्च भूभागमा पर्छ र जहाँदेखि हेर्दा पनि त्यति नै टाढो र त्यति नै अल्गो र त्यस क्षेत्रमा पुग्न पाए हुन्थ्यो भन्ने महसुस गराएको छ। कञ्चनजङ्घा हिमाल हेरिसकेपछि जुम गरेर हेर्नुको मजा नै बेग्लै छ र यसरी जुम गरेर हेर्दाखेरि यति क्लियर, यति राम्रो देखिन्छ, यति राम्रो घाम लागेको छ। युक्त ठाउँमा चाहिँ यसरी घर बनिएको छ दार्जिलिङमा। भूकम्प आउने हो भने त धेरै नै क्षति हुने र यहाँ भूकम्प नेपालमा जस्तो आउने भने चाहिँ निकै नै ठुलो क्षति हुन्छ, निकै नै खतरनाक। दार्जिलिङको घुम यहाँ छ। यहाँ चाहिँ निकै ठुलो घुम, यो दार्जिलिङको मुख्य ठाउँ नै हो। दार्जिलिङको घुममा आएको छौ तिमीहरू? दार्जिलिङ घुम्न आएको नानीहरू?
हजुर बाबा।
कस्तो लाग्दैछ दार्जिलिङ?
यहाँको अनुभव मलाई असाध्यै रमाइलो र नयाँ अनुभूति सिक्न हेर्न पाएको छु, खुसी लागेको छ।
यो चाहिँ यहाँ चाहिँ धुप लाइन्छ बिहानै र यहाँदेखि सोझै हेर्दाखेरि जुन कञ्चनजङ्घा हिमाल छ, हिमालको सेरोफेरोदेखि आउँदै गरेको यतातिर चाहिँ
बोल्नु त लु, बोल्नु त। अड्किनु हो बिचमा।
जुन बजार छ त्यसभन्दा पारिपट्टिको हिमालको छेउमा पर्ने यो सिक्किम, म जुम गरेर देखाउँछु। यो सिक्किम चाहिँ पल्लो चाहिँ हो, वल्लो चाहिँ होइन। सिक्किम यसरी देख्न सकिन्छ। सिक्किम यहाँबाट नजिकै देखिन सकिन्छ, तर पुग्न टाढो छ। यहाँ चाहिँ दार्जिलिङमा चाहिँ यो ट्रेन चाहिँ यसरी कुद्दो रहेछ। यो घर छेउमै यसरी ट्रेनको लिक छ। छोटो ट्रेन चाहिँ यसरी जाने ठाउँ बाटो यस्तो छ। यो चाहिँ दार्जिलिङको ट्रेनको लिक हो। अहिले ट्रेन आएको छैन, तर यहाँ घरकै छेउमा यसरी अव्यवस्थित रूपमा यसरी देखिन्छ। अब यहाँ कुनै दुर्घटनाहरू हुन सक्ने सम्भावना देखिन्छ। ट्रेन आइरहेको छ। दार्जिलिङको ट्रेन हेरौँ है, कस्तो रमाइलो दृश्य। कोइला हालेको हालेको यताबाट। म क्या दामी ट्रेन, अगाडिबाट कुदिरहेछ। ट्रेन आयो। ट्रेन पुरै यो।
Darjeeling सहर कस्तो लाग्यो?
Now we are heading to our home. After the Darjeeling tour, we kind of feel a little tired and soreness, but we managed to reach Darjeeling and return back to our home. But we are now in the way. Look at the view. You can see how good it is.